भारतले आफ्नो देशको नक्सामा राखेको कालापानीको भूमि फिर्ता गराउने अभियानमा लागेका युवा केन्द्रित स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, मिसन नेपाल लगायत संस्थाहरूले विरोध प्रदर्शन गरेका छन्। शनिबार माइतीघर मण्डलामा कालापानी फिर्ता हुनुपर्ने माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। युवा अभियन्ताले बाजागाजा बजाएर सरकारले अतिक्रमण गरेको सिमानाका विषयमा केही गर्न नसकेको भन्दै चर्को नारा लगाएका थिए।
फेरि पनि कालापानी लड्नुपर्ने बेला आएको छ र त्यो शान्ति तथा मैत्री सन्धि 1950को धारा 8लाई अहिले यति बेला लागू गर्नुपर्ने पूर्ण रूपेण सबै आधारहरू तयार भइसकेको छ र हाम्रो विशाल नेपाल कायम गर्नका लागि इन्डियाले नेपालको भूमिमा इन्क्रोचमेन्ट गरेर आफ्नो जो मानचित्र भ्रामक रूपमा चाहिँ प्रस्तुत गरेको छ, यसलाई तत्काल नुल एन्ड भोइड गर्नका लागि, बदर घोषित गर्नका लागि, शून्यभागी करार गर्नका लागि हामीले माग प्रस्तुत गरेका छौँ।
उनीहरूले नेपालको कालापानी फिर्ता गर्नको लागि सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरेको बताएका छन्। दैनिक विरोध गरिरहँदा पनि सरकारले यो आवाजलाई सुन्न नसकेको भन्दै उनीहरूले अब यो आन्दोलनलाई देशव्यापी लैजाने चेतावनी दिएका छन्। भारतले कालापानीको नक्सा सार्वजनिक गरेपछि यसको चौतर्फी विरोध हुँदै आएको छ। आगामी मङ्सिर 15 गतेबाट नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि जिम्मा पाएको प्राविधिक समितिले शनिबार आफ्नो कार्यविवरण जानकारी गराएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको प्रसार प्रसार समितिको कार्यालयमा पत्रकार सम्मेलन गरेर प्राविधिक विषय समितिका संयोजक गङ्गाबहादुर मगरले जानकारी गराउनु भएको हो।
इभेन्ट दक्षिण एसियाली खेलकुद सागको संस्थापक अध्यक्ष राष्ट्रको हैसियतले नेपालको विशेष योगदान रहनु पर्ने कुरामा दुई मत छैन। हालसम्म पहिलो र आठौँ साफ गेम नेपालमा नै आयोजना भएको थियो भने तेस्रो पटक 13औं संस्करणको दक्षिण एसियाली गेम्स मङ्सिर 15 देखि 24 सम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना हुन गइरहेको र 13औं दक्षिण एसियाली खेलकुदको प्राविधिक पक्षमा हालसम्मको तयारी एवं उपलब्धिको बारेमा जानकारी उपलब्ध गराउने उद्देश्यले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
उहाँका अनुसार समितिले सागमा सहभागी भएका खेल सङ्घहरूसँग समन्वय गरी प्रशिक्षक एवं प्राविधिक जनशक्ति परिचालन, पदक निर्धारण, खेल स्थान एवं खेल अवधि निर्धारण, प्राविधिक पुस्तिका तयारी, प्रकाशन सम्बन्धी काम पूरा भएको जानकारी दिनुभयो। संयोजक मगरले केही दिनभित्र नै खेल स्थलको निरीक्षण गरी आवश्यक सल्लाह सुझाव दिने समेत बताउनुभयो। नेपालमा हुन लागेको खेलमा विभिन्न 7 देशका खेलाडीले कुल 317 स्वर्ण, 317 रजत, 481 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। करिब 3000 खेलाडीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा कुल 29 खेल समावेश गरिएको छ। त्यसका लागि समितिले अन्तर्राष्ट्रिय रेफ्री, जज, जुरी, अम्पायर लगायत उच्च स्तरीय प्राविधिक डेलिगेट्सलाई नेपाल आउन र उनीहरूको व्यवस्थापनका लागि काम गरिसकेको जनाएको छ।